So hello and good morning everyone, welcome back another new vlog. र गाइज खासमा यो भ्लगमा के छ भन्दाखेरि चाहिँ कुनै स्पेसल भ्लग चाहिँ होइन, जसले गर्दा चाहिँ अहिले अब शान्तिनगरमा होइन र शान्तिनगर बानेश्वर र माइती घरको अवस्था के कस्तो छ भनेर अपलोड गर्नको लागि चाहिँ हामी बानेश्वरतर्फ जाँदैछौँ र ठ्याक्कै अहिले बानेश्वरको कहाँ शान्तिनगरको जुन माथिको हाइट छ त्यो हाइटमाथि जाँदैछौँ र यहाँबाट चाहिँ रोडको अवस्था हेर्न सक्नुहुन्छ कस्तो छ भन्दाखेरि चाहिँ नि होइन, यहाँ खासै अहिले गाडीहरूको चल्दैन, किन भन्दाखेरि प्रोटेस्ट हुँदैछ होइन, जसले गर्दा चाहिँ अब हेरौँ बानेश्वरतिर गएपछि के कस्तो अवस्था छ त्यहाँ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। सो let's see है। अब खासमा यिनीहरूलाई के भयो भन्दाखेरि नि रमाइलो। र गाइज खासमा यो मिन भवनको अवस्था हेर्न सक्नुहुन्छ कस्तो छ भन्दाखेरि बाटो पुरै है
केही समय अगाडि शेरबहादुर देउवाले के भने, यो विकासमा राजनीति गर्नुहुन्न के, तिमीले त हामीलाई पठाएको हो, चुनेर पठाएको हो, भोट हालेर पठाएको हो, विकासमा राजनीति गर्ने होइन नि।
सर।
शेरबहादुर देउवा भन्छ, तिमीहरूले सोच्ने होइन, तिमीहरूले त हेर्ने हो, सोच्ने हामीले हो भन्दैछ शेरबहादुर देउवा। राजनीति तिमीले गर्ने होइन। भारतको एसएसबीले डन्डा लगाएर हामीलाई लखेट्छ त्यहाँबाट। आफ्नै देश भएर पनि आज त्यो देश हाम्रो छैन, आफ्नै नदी भएर पनि त्यो नदी आज हाम्रो छैन। यसरी हाम्रो देशको नदी बेच्ने मान्छे हो शेरबहादुर देउवा, देश घाती हो, देशद्रोही हो। नेपाली जनताले त्यसलाई उहिले खेद्नु पर्ने थियो, ढिलो भइसक्यो साथीहरू। इतिहासले कहिले नेताहरूलाई मात्र गाली गर्दैन, इतिहासको कटघराबाट भाग्न मिल्दैन। इतिहासले जनतालाई पनि धिक्कार्नेछ, जनतालाई पनि गाली गर्नेछ, सराप्नेछ। त्यसकारण आफ्नो मनमा, आफ्नो छातीमा हात राखेर सोचौँ, तपाईँ जे हुनुहोला, काङ्ग्रेस, एमाले, माओवादी, एकचोटि छातीमा हात राखेर सोचौँ कस्तो देश छोडेर जाँदै हुनुहुन्छ, कस्तो देश छोडेर जाने हो। नेपाल मजदुर किसान पार्टी यो आफ्ना नयाँ पुस्तालाई एउटा स्वाधीन, स्वतन्त्र, आत्मनिर्भर देश छोडेर जान चाहन्छ। त्यसैले हामी सङ्घर्ष गर्दैछौँ।
सो गाइज अहिले के भयो भन्दाखेरि चाहिँ ठ्याक्कै हामी मिन भवनमा छौँ र हेर्न सक्नुहुन्छ बाटोमा मान्छेहरूको कति धेरै भिड छ भनेर होइन हेर्न सक्नुहुन्छ। र अब हेर्दै जाउँ, रोहितले फोन गर्यो। र गाइज खासमा यो जुन प्रकारको हेर्नुहुन्छ नि बाटो, खाली बाटो होइन, यस्तो कहिल्यै देखिँदैन है, तर यस्तो बेला यस्तो बेला मात्रै देखिन्छ है। तर मैले पनि धेरै पछि देखेँ, योभन्दा पहिले चाहिँ मैले लकडाउनमा देखेको थिएँ यस्तो खाली बाटो। र यहाँ ठ्याक्कै हामी बिआइसिसी भवन अगाडि रहेछौँ है, बिआइसिसी भवन। सो गाइज के छ भन्दाखेरि चाहिँ आज यो अहिले जुन प्रकारको माहौल र जुन प्रकारको वातावरण छ नि, यो वातावरण भनेको खासमा होइन एमसिसीको विरुद्धमा रहेको यो र्याली हो, जुन र्यालीको लागि चाहिँ यो बाटो र मान्छेहरूको भिड र यो र्यालीको लागि चाहिँ र्यालीले गर्दा चाहिँ होइन भिड छ र बाटो पनि खाली छ। र यहाँको अवस्था भनेको एकदम तातो अवस्था छ, तातो भन्नाले फेरि के भन्नु त्यस्तो अलि डरलाग्दो अवस्था पनि छ। किन भन्दाखेरि योभन्दा पहिले चाहिँ धेरै नै होइन यहाँ कस्तो के भएको थियो भन्दाखेरि चाहिँ तपाईँले होइन यदि सोसियल मिडिया या न्युजहरूलाई पनि हेर्नु होला होइन, त्यहाँ यहाँ जति पनि तलको यो यहाँ त छैन होइन, तर यहाँ यस्तो जुन प्रकारको मार्बलहरू हुन्छ नि त्यो मार्बलहरू सबै पनि निकालेको थियो है, जसले गर्दा चाहिँ बाटोहरू पनि खतम बनाएको छ। तर म अहिले यो कालोपत्रे बाटोमा छ, जसले गर्दा चाहिँ यहाँ चाहिँ देखाउनु मिल्दैन, तर म आशा गर्छु तपाईँलाई देखाउने कोसिस गर्छु यहाँ अन्त गएर यो लोकेसनबाट। तर म अहिले कहाँ छु भन्दाखेरि चाहिँ ठ्याक्कै होइन यो यतापट्टि हेर्न सक्नुहुन्छ बिआइसिसी भवन होइन, बिआइसिसी भवन, बिआइसिसी भवनको ठ्याक्कै यो मेन रोडमै छु होइन, अपोजिट साइडमा। र यहाँबाट चाहिँ म तपाईँलाई देखाउने छु अब त्यो जुन अस्तिको जुन प्रकारको वातावरण भएको थियो नि त्यो कस्तो छ, त्यो अवस्था, त्यो ठाउँको अवस्था कस्तो छ भनेर। सो के भन्छ चाहिँ। सो गाइज अहिले यहाँको अवस्था हेर्न सक्नुहुन्छ होइन, एमसिसीको जुन विरुद्ध अहिले जुन र्याली भएको छ, र्यालीको अवस्था कस्तो छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ गाडी पुरै ठप्प छ होइन, यहाँ गाडी कुनै चल खेल छैन, तर मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ कति धेरै छ। र मैले यहाँभन्दा पनि होइन पहिले देखाएको थिएँ मान्छेहरूको भिड धेरै नै छ होइन। र यतापट्टि हेर्न सक्नुहुन्छ अहिले चाहिँ अब लगभग कति बज्यो भन्दाखेरि चाहिँ I think 2 बज्न आँटेको छ, जसले गर्दा चाहिँ अब मान्छेहरूको भिड अहिले कम हुँदैछ। सो let's चाहिँ अब के कस्तो हुन्छ यहाँ हेरौँ र के भन्छ चाहिँ।
हमला, आक्रमण र हिंसा भड्काउँछ जहाँ जहाँ जान्छ। यही नै उसको इतिहास हो, यही नै उसको परिचय हो। र सभ्यताको देश बस्छ, खरानी बनाएर फर्कन्छ।
जसरी अहिले नेपाल पस्न खोजेको छ, खोजिरहेको।
र गाइज हेर्न सक्नुहुन्छ होइन, यो जुन प्रकारको देख्नुहुन्छ नि खाली ठाउँ, यस्तो चाहिँ कहिले पनि देखिन्न है, तर यस्तै यस्तै बेलाहरू भयो भने चाहिँ देखिन्छ। र अहिले हेर्न सक्नुहुन्छ मान्छेहरूले चाहिँ यहाँ यस्तो ठाउँमा होइन ठाउँ पाएर चाहिँ अब टिकटक पनि बनाउनेको भिड देखेँ मैले होइन। र साथै फोटो खिचाउने त जति पनि छँदैछ, जस्तै एज you can C होइन। तर वास्तवमा भन्यो भने चाहिँ मैले कुनै पनि प्रकारको भिडियो त खिचेको छैन भनेर भन्न मिल्दैन, किन भन्दाखेरि मैले भिडियो खिच्दैछु पनि अहिले होइन, र फोटो चाहिँ कुनै पनि प्रकारको फोटो चाहिँ खिचाइनँ होइन। तर जस म भिडियो सुट गर्दैछु, यहाँ भिडियो खिच्दैछु। र अहिले चाहिँ गाडीहरूको चलपल हल्का हल्का बढेको छ, गाडीको भन्नाले पनि बाइकहरूको, किन भन्दाखेरि चाहिँ अब I think र्यालीको समय समाप्त हुने क्रममा छ, जसले गर्दा चाहिँ गाडीहरू अलिकति चल्न थालेछ। सो हेरौँ अब हामी चाहिँ फर्किँदैछौँ, किन भन्दाखेरि सो तपाईँलाई कस्तो लाग्यो प्लिज भन्नु होला है। र हामी अब मेन बिच बाटोबाट हिँड्दैछौँ, हेर्न सक्नुहुन्छ मेन बिच बाटोबाट हिँड्दैछौँ, किन भन्दाखेरि चाहिँ यसरी चाहिँ हिँड्न पाइँदैन कहिले पनि, यो मेन बाटोबाट, बिचको बाटोबाट। र ठ्याक्कै हामी आइसक्यौँ शान्तिनगर, मेरो जब, र ठ्याक्कै हामी शान्तिनगरमा छ अहिले। सो गाइज अहिले हामी हिँड्दा हिँड्दै होइन आइसक्यौँ होइन तिनकुने, जहाँ चाहिँ अब गाडीहरू चल्न सुरु भइसक्यो यहाँ चाहिँ। तर I think अब प्रोटेस्ट पनि सकिन्छ होला जस्तो छ, तर हामी यहाँ आइसक्यौँ, जसले गर्दा चाहिँ अब त्यहाँ बस्नुको फाइदा भएन मलाई, किन भन्दाखेरि मैले पहिले पनि भनिहालेँ। र खासमा आज काम पनि धेरै नै थियो, तर पनि कामहरूलाई स्किप गरेर यो प्रोटेस्ट हेर्न आएँ। तर के भयो भन्दाखेरि चाहिँ उता तराईतिर हुँदाखेरि चाहिँ खुब अरू अरूको भिडियोमा देखिन्थ्यो होइन, जसले गर्दा चाहिँ स्वयं आफै लाइभ हेरेँ र के कस्तो छ तपाईँलाई पनि होइन अवगत गरौँ भनेर चाहिँ म लाइभ यस ठाउँमा आएर तपाईँलाई देखाएँ। र आशा गर्छु तपाईँलाई पनि मन परेको छ, यदि मन परेको छ भने पक्कै पनि लाइक सेयर सब्सक्राइब चाहिँ मैले भन्नु पर्ला जस्तो चाहिँ लागेन है। सो किप इन टच है। कोही अरू छ र मेरो अगाडि कोही अरू छ र बिचमा म छु र म हेर्न पाएको छैन अहिले, जसले गर्दा चाहिँ म एकछिन यहाँ वेट गर्छु। बिहान हेरौँ।